हाम्रो डाक्टर महावीर पुन सर यहाँ बाटोमा नाच्दै हुनुहुन्छ, तपाईँले हेर्नु त यहाँ। ओहो, यसरी मजाले नाच्दै हुनुहुन्छ। कहिले कहिले रमाइलो पनि गर्नुपर्छ, हेर्नु त।
नेपालमा करोडमा एक एउटा मलाई किताब ल।
ल उहाँले भन्नुहुन्छ करोडमा एक मात्र मान्छे भेटिन्छ भन्दै हुनुहुन्छ।
ए किताब यो
पक्कै पनि 3 करोडमा एक मात्र मान्छे, हेर्नुहोस् त मुसु मुसु हाँस्दै हुनुहुन्छ हाम्रो सर।
3 करोडमा एकजना मात्र मान्छे है उहाँ चाहिँ।
ल गाइस, भोक लाग्यो है, मकै हानिरहेछ।
दिनभरिको थकानले भोक मेटाउँदै उहाँ हाम्रो पुन सरसँग सेल्फी खिच्दै ल आउनुहोस्।
हामीलाई यो लाग्छ कि उहाँको किताब आज कति बेचिन्थ्यो होला भनेर हामी सोच्न थाल्छौँ।
यो मकै चाहिँ अर्ग्यानिक हो होइन, अर्ग्यानिक चाहिँ चट्ट खाने हो।
हेर्नु न सरले अर्ग्यानिक तरिकाले खानुहुन्छ अनि।
यो हो नि त पारा। मकै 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 पनि बेच्यौँ है, किताबको सट्टा, किताबको सट्टा मकै पनि बेचौँ। मकै आयो मकै। अहिले चाहिँ हामी किताब बेच्दै बेच्दै इटहरी 6 हटिया लाइन बुद्ध चोकमा आइसकेका छौँ र आज हामी यहाँ बिचमा बसेर किताब बेच्नेछौँ र तपाईँहरू नजिक हुनुहुन्छ भने किताब किन्न आउन सक्नुहुन्छ। डाक्टर महावीर पुनज्यूको यो अभियानमा तपाईँले साथ दिन सक्नुहुन्छ। हामी चाहिँ यहाँ निरन्तर आज इटहरीमा 6 दिन भइसक्यो किताब यसरी बिक्री वितरण गरिरहेको। तपाईँहरूलाई पनि लाग्छ वैज्ञानिक डाक्टर महावीर पुनज्यूले चाहिँ असल कार्य गरिराख्नु भएको छ जस्तो लाग्छ भने उहाँको अभियानमा तपाईँहरू पनि सरिक हुन सक्नुहुन्छ भन्दै आजको मेरो यो ब्लग सुरु गर्न चाहन्छु। खाजा हो आजको खाजा।
हिरा सरको मकै खोइ।
आज हाम्रो महावीर सरले मकै मात्रै खानुहुन्छ, अरू चाउमिन साउमिन उहाँले के खानुहुन्न।
अर्ग्यानिक हो नि त मकै, एकदम अर्ग्यानिक तातो तातो।
यो मकै चाहिँ अर्ग्यानिक हो होइन, अर्ग्यानिक चाहिँ चट्ट खाने हो।
हेर्नु न सरले अर्ग्यानिक तरिकाले खानुहुन्छ अनि।
यो हो नि त पारा। मकै खाने पारा थाहा छैन भने यता हेर्नुहोस् सबैले।
11914।
ल ल
सर नमस्कार। सर लाग्यो मलाई एउटा किताब मोबाइल
ल
विकास कसरी गर्ने देशको?
मलाई कल गर्नु
किन्नुहुन्छ आज फोन गर्दा हुन्छ भरे।
सिक पहिले होइन,
सिक सिक देशमा कसरी विकास हुनुपर्छ होइन।
विकास गर्नु सिक्नु पर्यो होइन त?
उल्लङ्घन नगर होइन, कति भ्रष्टाचार गरेर कमाइरहेको छ होइन, उहाँले दुःख गर्नुभएको छ, यसरी आउनुहुन्न यसरी फिल्डमा होइन।
हो,
फोटो लिइदिनु न एउटा।
मकै आयो मकै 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 आयो मकै मकै पनि बेच्यौँ है, किताबको सट्टा, किताबको सट्टा मकै पनि बेचौँ। मकै आयो मकै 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 मकै। खोइ कता यता लगाएछ भन्थ्यो।
नत्र अहिले खिच्नु न, यहाँबाट म भइहाल्छ, केही हुँदैन, केही हुँदैन।
ल गाइस, भोक लाग्यो है, मकै हानिरहेछ। सिधा हान्ने हो मकै।
लाइभ हो यो?
होइन लाइभ त होइन। खाने तपाईँलाई छैन भने यसरी खाने हो।
मकै
मकै यसरी खाने हो। यहाँ सेल्फी पनि हान्नु रहेछ मकै खाएको। यहाँ हेर्नु त।
ल हामी चाहिँ दिनभरिको थकानले भोक मेटाउँदै उहाँ हाम्रो पुन सरसँग सेल्फी खिच्दै ल आउनुहोस् तपाईँहरू पनि ल।
ल मकै खाने तरिका ल
महावीर पुन सरले सिकाउनु भएको उहाँ पनि त्यही गर्नु थाल्नुभयो।
अर्ग्यानिक।
तपाईँ पनि गर्नुहोस् खोइ।
अर्ग्यानिक।
हेर्नुहोस्।
तपाईँले छोराउनु खाने भनेको मकै यस्तो खानु हो। यो खाने हो।
हामीलाई यो लाग्छ कि उहाँको किताब आज कति बेचिन्थ्यो होला भनेर।
हामी सोच्न थाल्छौँ। एकछिन केही कामले हामी अलिकति घरमा बस्यौँ भने कतिखेर गएर उहाँको किताब चाहिँ सहर बजार बजारमा कुना कुनामा गल्लीमा के कति बेच्न सकिन्छ भनेर हाम्रो मन पोलिरहन्छ। त्यही भएर स्वतन्त्र नागरिक समाज एक इन्च पनि तलमाथि नगरिकन हामीले किताब बेच्न एकदम लागिरहेका छौँ। र सम्पूर्ण इटहरीवासी दाजुभाइ दिदीबहिनीहरूले पक्कै पनि हेरेर बुझेर उहाँको यो अभियानलाई महसुस गरेर पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण विश्वास लिएका छौँ। र हामी त अभियानमा छौँ, सहयोग हामीले जस्तो सकिन्छ त्यस्तै सहयोग गरेका छौँ। र सम्पूर्णलाई आफूले जानेको र सकेको सहयोग गरेर चाहिँ यो हाम्रो इटहरीले पनि हाम्रो वीरगन्जमा रहेको कृषि औजार कारखानालाई अत्याधिक मात्रामा चाहिँ सहयोग गरेर पठाएको भोलि हामीले सुन्न पाऊँ। यति नै छ मेरो चाहिँ।
ल अनि यो तपाईँको मकै यहाँ भाँचियो, आधा के भयो?
यो मैले एकजना यो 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 मकै एकजना बाबु बोरा बोक्ने त्यो हुन्छ नि सडकमा के के सुँग्दै हिँड्नुहुने बाबु आउनु भएको थियो।
आधा कसलाई दिनुभयो भन्नु? हजुर।
मैले उहाँलाई सोधेँ, बाबु के हो तिम्रो नाम भनेको, यस्तो मकै खान्छु भनेको, दिनुहुन्छ भने खान्छु भन्नुभयो।
अँ
र मैले मेरो भाग हेर्नुहोस् है, उहाँलाई मैले सडकमा देखेको भएर उहाँको त्यो बोलीलाई मैले सम्मान गरेर मैले उहाँलाई यो मकै भाँचेर आदि दिएँ।
अँ
उहाँले त्यो मकै, त्यो बाबुले मकै पाएपछि के भन्नुभयो, thank you uncle भन्यो। अनि म ओके, मैले welcome भयो भने त कति बुझाकी हुनुहुँदो रहेछ। तर अनि उहाँलाई मैले भनेँ, बाबु किन यसरी हिँडेको भनेको, बानी परिसक्यो अङ्कल भन्नु, कहाँ घर भनेको, लेटाङ भन्नु, मसँग बस्छौ, म तिमीलाई चाहिँ राख्छु, म तिमीलाई चाहिँ काम दिन्छु, पढाउँछु भनेको, होइन म यस्तैमा बानी परिसक्यो। हेर्नुहोस् त हाम्रो देशको बच्चाहरूको कस्तो सोच परिवर्तन ल्याउनलाई अब सकिन्छ त हामीले। र हाम्रो यो देशको राज्य सत्ताले यो सम्बन्धी सोचेको छ। अहिले हेर्नु त यहाँ सडक छाप छापमा हरेक गल्ली गल्लीमा यस्ता बच्चाहरू कैयौँ भेटिन्छन्। यिनीहरूको अनि यसको त्यो नानी यता लागिसक्यो।
त्यो बाबी चाहिँ कता जानुभयो?
मैले भनेको होइन म यस्तोमै बानी भइसक्यो अङ्कल भन्नुभयो। ल ठिक छ बाबु भनेर मैले मकै आधी भाँचेर लियो मकै खाऊ ल भनेर मैले पठाइदिइसकेँ। हस् हजुर, मकैको कहानी किनभने
मकैको कहानी त्यो है। सानो भाइले पनि किताब किन्दैछ।
हजुर हजुर,
हेलो, किताब किन्नु भएन?
किन त?
ए ल ल, अब यो मजाले पढ्ने हो, किन्ने मात्रै होइन, पढ्नु पनि पर्छ है।
हस्, पढ्ने हामी पढ्ने र उहाँको यो धेरै राम्रो पुण्य कामको लागि हामी सहयोग गरिरहेछौँ। हस्।
हेलो, नमस्ते, हजुरको शुभ नाम?
नुमा लिम्बू।
ए, तपाईँले किताब किन्नुभयो होइन? यो किताब किन्दा कस्तो, तपाईँले पहिल्यैदेखि सोच्नु भएको थियो म डाक्टर महावीर पुनज्यूको किताब किन्छु भनेर? कस्तो आज कस्तो अनुभव भइरहेको छ आज यहाँ प्रत्यक्ष रूपमा भेट्दाखेरि उहाँलाई?
राम्रो।
राम्रो। अब अरू सबैलाई के भन्नुहुन्छ, यो किताब सबैले किन्नुपर्छ जस्तो लाग्छ लाग्दैन?
लाग्छ।
किताब किन्नुहुने ल है, सहयोग, पैसा छैन भोलि किन्नुपर्छ, भविष्यको कर्णधारहरू हुन् होइन?
हामीसँग पैसै छैन।
ल ल यहाँ हाम्रो सरले किताब लिनु हुँदैछ। यसरी नै किताबहरू चाहिँ हामी बेचिरहेका छौँ। हामी चाहिँ अहिले ठ्याक्कसँगले यहाँ इटहरीको चोकमा छौँ र अहिले चाहिँ हामी किताब बेचिरहेका छौँ।
यहाँहरूले टिभीमा युट्युबहरूमा सञ्जालहरूमा देख्नुभएको डाक्टर महावीर पुन्ज्यू।
हामी चाहिँ अहिले इटहरी बजार लाइनदेखि अलिक उतातिर छौँ। हामी अभियन्ताहरू यहाँ हामी किताब बेच्दै बेच्दै हिँडिरहेका छौँ सफारीमा सफारीमा।
कृषि औजार कारखानालाई निरन्तर सञ्चालन गर्नका लागि
आउनुहोस् आउनुहोस् आउनुहोस्।
तपाईँहरूको अगाडि राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक वैज्ञानिक डाक्टर
हजुर,
बिल छ होइन?
बिल छ होला। सानो नानीले पनि किताब किन्नु भएको छ यहाँ। आऊ नानु,
वैज्ञानिक डाक्टर महावीर तपाईँ हाम्रो अगाडि आइसक्नु भएको छ।
ल
एउटा एउटा पुस्तक किनेर
क्यामेरा छ भने दिनुहोस्, हामी फोटो खिचिदिन्छौँ हजुरको।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय नगरवासी
मलाई पनि एउटा चाहिएको थियो हजुर। पैसा कता दिने?
पैसा यतै दिनु न। निरन्तर यसरी किताब बेचिरहेका छौँ। आज हाम्रो सातौँ दिन हो इटहरीमा किताब बिक्री वितरण भएको र यसरी चाहिँ हामी अहिले ठ्याक्कसँगले इटहरी चोक छेउमा छौँ।
हामी चाहिँ किताब बेच्दै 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 अगाडि अगाडि जाँदैछौँ। हाम्रो अभियन्ता साथीहरू अगाडि अगाडि राख्नुभएको छ, हामी पछाडि पछाडि जाँदैछौँ। र अहिले चाहिँ ठ्याक्क हामी नेसनल गल्लीमा आइसकेको छौँ। र तपाईँहरू पनि नजिक हुनुहुन्छ भने चट्टसँगले छिटो आउनुहोला, छिटो आउनुहोला, छिटो आउनुहोला।
महावीर पुन सरको पुस्तक
दामी आएछ यो ठिक्क, यो झन् दामी आएको थियो।
है र त्यही त नि, हामी अहिले ठ्याक्क दिपेन्द्र चोकमा आइसकेका छौँ।
हालेर ड्याममा हालिदियो उसले।
तपाईँहरू यता नजिक हुनुहुन्छ भने चाँडोभन्दा चाँडो किताब किन्न आउनुहोला। आउनुहोस् आउनुहोस्, छिटो आउनुहोस्।
आदरणीय दिपेन्द्र चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् है। तपाईँहरूको घर दैलोमा डाक्टर महावीर पुन स्वयं उपस्थित हुनुभएको छ आफ्नो आत्मकथाको पुस्तक लिएर। जुन पुस्तक बिक्री वितरण गरेर आएको रकमले वीरगञ्जमा रहेको कृषि औजार कारखाना सञ्चालन गरिँदैछ भने पुस्तकभित्र रहेका विषयवस्तुहरूले तपाईँ हाम्रै नानी बाबुहरूलाई प्रेरणा मिल्नेछ। त्यसैले आउनुहोस् वीरेन्द्र चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरू, यो सुनौलो अवसर, यो सुनौलो अवसर फेरि फेरि आउने छैन। यो देश बनाउने अभियानमा
हामी अहिले ठ्याक्क दिपेन्द्र चोकमा छौँ। दिपेन्द्र चोकमा किताब बेच्दै बेच्दै हामी यहाँ आइसकेका छौँ तपाईँहरूको चोकमै। तपाईँहरू किताब किन्न चाहनुहुन्छ भने ट्याक्क पारेर किताब किन्न सक्नुहुन्छ।
ल आउनुहोस् आउनुहोस्, महावीर पुन आइसक्नु भएको छ, आउनुहोस्।
ल है यहाँ हजुर, ल ठिक छ ठिक छ, एकदम धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
तपाईँको घर आँगनमा
पनि खिचाउनु
मलाई त फोटो पर्दैन, फोटो त तपाईँलाई लु यहाँ डाक्टर साहबसँग सिग्नेचर गराउनु पर्छ, फोटै खिचाउनु पर्छ।
ल, अङ्कलसँग फोटो पनि खिचाउनु।
अरे भोलि भोलि फेसबुक नआए कसरी प्रमाणित हुन्छ?
ल
लु हेलो,
मैले किने भनेर होइन। ओ माथि माथि मास्क खोल्नुहोस्, तपाईँलाई चिन्दैन भोलि। हो ल ठिक छ, हस् धन्यवाद।
आउनुहोस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू,
लु ल लु हेर, लु हेर्नु त यहाँ हाम्रो केटाकेटी विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो डाक्टर महावीर पुनज्यूले
फेरि यो सर्ट फ्याँक्ने होइन नि, फ्रेममा राख्ने।
साइन गर्दै हुनुहुन्थ्यो।
यो सिग्नेचर खोइ कहाँ?
यहाँ साइन कति कतिको छ साइन यहाँ?
यो सिग्नेचर
कति धेरैजनाको छ।
ल ल यहाँ आउनुहोस्। यो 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 ढाडैभरि चाहिँ कहाँ कहाँ कसको साइन हो त भन्नुहोस्।
सबै साथीहरू मेरो पनि हेर्नु न।
यो तपाईँ कहाँ कहाँबाट यो साथी साथीको मात्रै हो कि?
यो साथीहरूको साथी साथी मात्र मेमोरिजको लागि हो सबै थोक। अब जनता स्कुल पढ्न आउनु सबै भ्याए जतिको सबै, अब को को कता पुग्छन् को कता पुग्छन्, अब छेउमा भए जतिको।
यो चाहिँ किन चाहिँ यसरी होइन हो? ल जे होस् एकदम रमाइलो छ, राम्रो छ जिन्दगी होइन त? गालातिर पनि साइन छ, त्यो चाहिँ गालामा चाहिँ कसले हानिदियो साइन?
हजुर साथीहरूले।
लिनु भयो?
हजुर भयो, फोटो खिच्नु भनेको खै हुनुहुन्न उहाँ।
ए ल ल ल, पढ्नुपर्छ, आफूले पढिसकेपछि आफ्नो छोरा नातिलाई दिने हो।
सजिलो एकदम।
हजुर
ए मेरो छोरा राजी उस्तै उस्तै छन्, सब पढ्ने पढ्ने छन्।
पढ्नै पर्ने छन् है।
कोही कहाँ छन् कोही कहाँ छन्, नेपालमा छैनन्, के गर्नु, पठाइदिन्छु म।
ए ल ठिक। यहाँ हामी दिपेन्द्र चोकमा आइसकेका छौँ र अहिले चाहिँ हामी दिपेन्द्र चोकमा यहाँ किताबहरू बेचिरहेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ अगाडि डाक्टर महावीर पनि हुनुहुन्छ।
एकचोटि फोटो खिचेर जानु होला, एउटा भिडियो गरेर जानु होला।
ल
गाउँतिर।
ल किताब हाम्रो बिक्री वितरण भइरहेको छ। हामी दिपेन्द्र चोकमा छौँ। हाम्रो डाक्टर महावीर पुन सर यहाँ बाटोमा नाच्दै हुनुहुन्छ। तपाईँले हेर्नु त यहाँ, ओहो यसरी मजाले नाच्दै हुनुहुन्छ। कहिले कहिले रमाइलो पनि गर्नुपर्छ। हेर्नु त किताब।
तपाईँलाई त यहाँ हामीले मेची महाकालीतिरदेखि हेरिरहेको थियौँ।
हामी दिपेन्द्र चोकमै छौँ अझै पनि। यहाँनिर हाम्रो किताबहरू बिक्री वितरण भइरहेको छ। डाक्टर महावीर पुनज्यूले नाचेर पनि देखाइसक्नु भएको छ बाटोमा। रमाइलो पनि गर्नुपर्छ भन्ने एक प्रकारको त्यो चाहिँ माहौल हो। उहाँ नाच्दै गाउँदै गर्दाखेरि हामीलाई झन् यति उमङ्ग भयो, यति आनन्द भयो कि कसो दिदी?
एकदम रमाइलो भएको छ है।
होइन? हजुर। मेरो ल हाम्रो यहाँ बहिनीहरूले पनि किताब लिनुभएको छ। अहिले हामी दिपेन्द्र चोकमा छौँ र हाम्रो बहिनीहरूले चाहिँ किताब लिनु हुँदैछ यहाँ भाइ र बहिनीले। र यसरी चाहिँ हामी निरन्तरता रूपमा हामी चाहिँ यसरी किताबहरू बेचिरहेका छौँ। सफारी दाई पनि यहाँनिर ल है ल ल
लाइक गरिदिनु होला बाघो।
हिँड्दै हिँड्दै जाँदै हुनुहुन्छ। यहाँ हाम्रो अभियन्ताहरू अगाडि बढिरहनु भएको छ, हामी पनि अगाडि बढ्दैछौँ। अहिले ठ्याक्क पारेर नेसनल गल्लीमा आइसकेका छौँ र नेसनल गल्लीमा हामी अहिले किताब बेच्ने कार्यक्रम भइरहेको छ। यसरी नै हाम्रो अभियान चलिरहेको छ। तपाईँहरू पनि नेसनल गल्ली अथवा इटरीको नजिक हुनुहुन्छ भने आउनुहोला।
एउटा यहाँ दाइ आउनु हो,
मोबाइल लिएर आउनुहोस्, फोटो खिच्नुहोस्।
क्यामेरा छ
पाप लाग्दैन हामीलाई।
ए
यस्तो मान्छे भेटिन्छ नेपालमा करोडमा एक। एउटा मलाई किताब ल,
ल उहाँले भन्दै हुनुहुन्छ करोडमा एक मात्र मान्छे भेटिन्छ भन्दै हुनुहुन्छ।
ए किताब यो
पक्कै पनि 3 करोडमा एक मात्र मान्छे, हेर्नुहोस् त मुसु मुसु हाँस्दै
3 करोडमा एक,
3 करोडमा एकजना मात्र मान्छे है उहाँ चाहिँ।
हुनुहुन्छ, आउनुहोस् त।
3 करोडमा खोइ एउटा किताब
पिस
अझै सर्च गर्नु होला त्यो उहाँको
के भएको मान्छेहरूले यार, नछिनेको यार।
ल
उहाँको उहाँले पैसा र मोबाइल लिएर आउँदै हुनुहुन्छ। पैसा उहाँ है
छिटो आउनुहोस् है, यस्तो मौका फेरि फेरि आउँदैन। उहाँलाई भेट्नुलाई महिनौ दिन चाहिन्छ पछि पछि। अहिले तपाईँहरूको घर दलानमा आउनु भएको छ, अहिले यही हो सुनौलो मौका। अब हाम्रो सानो नानी यहाँ फोटो खिच्दै हुनुहुन्छ किताब बोकेर, भविष्यको कर्णधार। यसरी चाहिँ हामी नेसनल गल्लीमा चाहिँ हामी किताबहरू बेचिरहेका छौँ। यहाँको पसल पसलमा बाटो बाटोमा हामी यसरी नेसनल गल्लीमा चाहिँ डाक्टर महावीर पुनज्यूद्वारा लिखित आत्मकथा किताब चाहिँ यसरी हामीले बिक्री वितरण गरिरहेका छौँ। तपाईँहरू पनि नजिक हुनुहुन्छ भने आएर उहाँको किताब किन्न सक्नुहुन्छ।
द्वारा लिखित किताब अनि उहाँ स्वयं वैज्ञानिक डाक्टर महावीर पुन तपाईँहरूको घर आँगनमा आइसकेको छ। बगेको खोलो फर्किँदैन, आएको मौका पर्खिँदैन। ल आउनुहोस्।